शुभ बिहानी। यतिखेरको मौसम हाम्रो मस्ताङको यस्तो रहेको छ। यता हाम्रो म्याडम चाहिँ यहाँको बुहारी हुनुहुन्छ, यो गाउँको सरसफाइ गर्दै हुनुहुन्छ।
यो गाउँको नातिनी हो म, यो गाउँको छोरी हो म यो गाउँको।
नातिनी छोरी
हाम्रो हिटालाई त्यस्तो नभनिदिनु न साथीहरू बिच।
साह्रै नै सानो देखेको त्यो भाइ।
ए भ्लग स्टार्ट गरिदिनु भएको?
ल
हेलो सम्पूर्णलाई शुभ बिहानी र मेरो भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र तपाईँहरूले भिडियोको टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। आज चाहिँ हाम्रो गाउँमा चण्डी पुण्य पूजा प्लस हाम्रो माई पूजा हो। अनि हामी चाहिँ हिजो बेलुका आइपुग्यो घरमा। तपाईँहरूले योभन्दा अगाडिको भिडियो पनि हेर्नुभयो होला, अनि भिडियो पनि हेर्नुभयो होला। अहिले चाहिँ भर्खर अब बिहान भएको छ, के के हुन्छ कस्तो हुन्छ म देखाउँदै गर्छु, भिडियो हेर्दै गर्नु होला। गाउँ आएपछि त मैले भने नि यसै पनि रमाइलो लाग्छ, आनन्दै। कोइलीको आवाज सुन्नुभएको छ?
आनन्द
मैले त सुनेको छु, तपाईँले सुन्नुभएको छैन?
सुनेको छु, कुखुराको पनि सुनेको छु मैले।
कुखुराको पनि अब समात्ने के को भइरहेको छ, भिडियो हेर्दै गर्नु होला। अब पूजामा त हिटा नै जान्छ, म पनि जान्छु होला। अनि त्यही पनि उतातिरको त्यो तपाईँले गरेर ल्याइदिनु है भिडियो, के के गरेको म त अहिले जान्न होला।
ल
अनि मेरो हिटालाई त्यस्तो कमेन्ट नगरिदिनु है साथीहरू, लास्टै बुढो भन्यो अरे कि बिचरा। अबबाट म तिम्रो भिडियोमा आउँदिनँ भनेको, तपाईँलाई नल्याएर कसलाई ल्याउनु त म भिडियोमा? खोज्न जाने अर्कै मान्छे।
साह्रै बुढो भयो
तपाईँ त्यस्तो सिरियस भएको छ्या
के, म त रुनु मन लाग्यो।
अनुहार देखाइदिन्छु नि फेरि अहिले लाग्यो। अहिले चाहिँ बिहानै घाम लागेको छ, अब दिउँसो के हुन्छ थाहा छैन, आजभोलिको मौसमै त्यस्तो छ। ठिकै छ, अब जे भयो भने देखाउँदै गर्छु। हामी आज फर्किने होइन, अब डाइरेक्ट भोलि जाने हो।
यो अखट छु
कति हो पुरानो थाहा छ? कसलाई सोध्नु है, यो हिटालाई त केही पनि थाहा छैन हौ, म त रिस उठ्छ। चामल, घरको चामल कहाँ छ भनेर पनि थाहा छैन कि, त्यो जिस्काएको हो कि बिहान बिहान के हो के हो।
बोइ पैसा हाल्नुपर्छ र चामलमा, चामल मात्रै होइन।
यो चामल चाहिँ सबै गाउँमा यहाँ पूजा गर्नेहरू जति हाम्रो चण्डी भुइँहरू हो नि त आज, त्यसमा पूजा गर्नेहरू सबैले उठाउनुहुन्छ। यो चामल के गर्ने?
जाऊ तिमी दिएर आऊ तल बालीलाई, उता तल।
कहाँ हो? पोहोर मैले दिएर आएको नि बुढो, तपाईँ नि आउनुभएको थियो क्या हो पोहोर?
ए ल म गएर आउँछु त्यसो भए।
हँ, यो चामल के गर्छ त?
यो उठाउने पुजारीलाई दिने हो।
ए ल, अच्छा अच्छा गो। हामी चाहिँ मम्मी पसल जानुभएको छ, अब म घरको कामहरू गर्दैछु। अब भ्याउन पनि लगाइसक्यो, अब एकछिनमा मम्मी आउनुहुन्छ होला, त्यसपछि फेरि के गर्ने हो काम गरौँला। ल अब चाहिँ हाम्रो कुखुरा पूजा गर्नलाई बाबाले एउटा लिएर गइसक्नुभयो। तपाईँ लिएर जाने हो त यो?
होइन म त
नजाने? हिटो चाहिँ नकार्दै हुनुहुन्छ।
ल
चतुरङ्गन
ल हामी चाहिँ अब पूजा गर्नलाई म मैसँग आउँछु क्या,
कुखुरा आऊ अहिले आउँछ कि मम्मी।
भयो भयो,
मम्मीलाई
त्यो बोकाउनु
मै आउँछ क्या,
लिन आउँछ तपाईँ?
झोला लाउनु बोक्नु तिमीले बरु।
तपाईँ मम्मीलाई लिन आउँछ अहिले?
तिमी एक्लै हुन्छ।
होइन होइन, ओ तल एउटा टाप्के लाने छ।
के आउनु नि यहाँ, त्यो झोला लिनु दिनु न हामीलाई पहिला
चाबी लो ल, चाबी लाऊ न,
म त दिन्न यो झोला त, म त्यहाँ पुऱ्याउनु।
झोला टाप्ने।
हिजोको रेटा आचल कि दिन्न नि।
मैले टाकी क्या आउनु।
खै चाबी त कराई झिक्ने,
कराई मैले झिकेर राखेको छु त्यही सिँढी।
छाता लिएर आउनु है त्यस भए।
लाइटरहरू छ कि छैन यहाँ?
ए यो त नझर्ने बसौँ, वान साइड बस्छु म त।
ल
हे हिटा मै चुप। ल बाबा गयौँ हामी,
ल ल, छाता लैजाऊ, छाता लैजाऊ।
त्यसो आउनु है मम्मी।
छाता चाहियो भने लैजाऊ है।
मम्मीले लिएर आउनुहुन्छ अरे क्या, छाता त लानै पर्यो नि।
राख।
अहिले चाहिँ 9 पनि बजेको छैन, घाम चाहिँ भर्खरै लाग्ने अनि भर्खरै नलाग्ने भइरहेको छ। अनि हाम्रो चाहिँ भनेपछि म बाई पूजामा आएको छैन रहेछ क्या हो, म त तलतिर गएकै छैन नि त अहिलेसम्म।
माथि डाँडामा
होइन त्यो हाम्रै मन्दिर भएको ठाउँमा हो, अनि त्यो ठाउँमा त गएको छैन, म त मन्दिर भएको ठाउँमा गएको छु, त्योभन्दा अर्को त।
माथि के
ए अस्ति नि पहिला गएको, ए त्यो उकालो डाँडामा, ए अँ आउनुभएको थियो नि।
झ्याम्मे आएको
अँ ए अच्छा अच्छा, ए भनेपछि उतै माथि रहेछ। भनेपछि म सधैँ पूजाहरूमा चाहिँ म आइरहेकै हुन्छु कि प्रायः। अनि आउनु पर्यो, आउनुपर्छ।
आउनु पर्यो।
अब कहिले कसो त्यही हो, भ्याउँदैन के हुन्छ, तर भ्याएसम्म र सकेसम्म चाहिँ म आइरहेकै हुन्छु। ओहो ऐसेलो यो वर्ष मैले ढाँटेको होइन, एउटा पनि ऐसेलु खाएको छैन के। आज भयो भने चाहिँ आज चाहिँ खाने हो, भयो भने।
आज पाइन्छ घाम पनि लाग्छ आउँछ आज।
के है,
घाम लाग्यो भने फुल फुल।
घाम लाग्यो भने झन् फुल्छ।
हिजो अस्ति पानी पऱ्यो नि त। आयो
मै चाहिँ बिचरा एक्लै हिँडेर आउनुभएको छ, म नि हिँडेर आउने भनेको फेरि त्यहाँबाट त्यति धेरै हिँड्नुपर्छ अरे। यहाँ कतिवटा कुखुरा ल्याउनु भएको छ त तपाईँले?
सामान लिएर जानु। ओ गाछ अरे
कुखुरा कतिवटा ल्याउनु भएको छ अरे?
सातवटा छ क्या।
7वटा छ कि सबैको गरेर यहाँ।
यो हल्का टेस्ट गरेर होइन, हल्का टेस्ट गरेर जाऊँ न।
यहाँको ऐसेलु अहिले फर्किँदा खाने। यस्तो खानुहुन्छ त फेरि?
के अघि केरा चाहिँ खाइन्छ।
ल है खायौँ हामी त ऐसेलु। कति मिठो हिटा, झरेर खानु है आफू आफू। कसम ढाँटेको नि, कति हो कति हो मिठो। ल हामी चाहिँ अब यो माथिको डाँडामा जाने। कस्तो राम्रो देखेको हो, सालको पातहरू पलाएर कस्तो राम्रो देखिरहेको छ अहिले चाहिँ वन जङ्गलहरू। मलाई मैले पात टिप्न ल्याउनु भएको थियो यता, अनि म पूजामा पनि आएको छु। साँच्चै मैले बिर्सेको रहेछ यो ठाउँमा यो पूजा गर्छ भनेर। अब यहाँबाट हामी माथि जान्छौँ है। सामान लिएर जानु छ, भिडियो गर्न त मिल्छ कि मिल्दैन?
अहिले चाहिँ बज्यो खै त, अहिले भाउजूहरू कहाँ जानुभएछ?
आइपुग्नु भएकै छैन।
हो र, आउनुभयो होला।
हो मलाई त आएकै पुग्नु। त्यो बोतल कसरी लिनुहुन्छ पानी? यो त अब हेर्नु यहाँ कुखुरा कुखुरा कुखुरा, यो टाप्के पनि गरुङ्गै छ। अनि त्यसपछि त्यो पानी यताबाट चाहिँ बेलुकामा मानुङ देखिन्थ्यो भाइ हाम्रो त्यहाँबाट। यो त हेर्नु न तल सुकिभएको छ, माथि चाहिँ यस्तो छ।
ए त्यता नजा, छेउतिर ए छेउतिर नजा।
जाँदिनँ के जाँदिनँ, कति साह्रो मुया होला, छेउतिर नजाने रे म। ए
निषेध गरिन्छ है,
बिचरा
गरिन्न।
गरिन्छ है निषेध।
डेमा खट्टो मा पूजा बिहान होइन बेचाले फेरि हिँड्छ।
भेटा हो त पूजा के
कस्तो नमिलेको रहेछ है यहाँ त।
बाटो बाटो खनेर हो यो बाटो थियो कि
यस्तो भिड छ कि यहाँ। ल
बाबाले एकदमै हटाउँदा
फेरि
अर्को सम्पङ्गाडे फेरि रे कि
सानो भर्मिलियो होला यार।
दिदी काला मुनि मम्मी र मुनाले मम्मी ल जाम जाम हिँड जाम
के रे
हिँड्नु। कस्तो राम्रो देखेको हिँड्नु न यो बाटो यहाँ। वाउ, यति हिँड्दै सास लामो भएको है, अल्छी अल्छी भएको केही पनि होइन कि अरू। नबोल नकराउनुहोस् न हजुरहरू। हामी चाहिँ अब त्यहाँ माथि पुग्ने हो। ल हामी पूजा गर्ने ठाउँमा आइपुग्यौँ।
मुटी त ल अब
पार गरिन्छ त
यहाँ सबैजना
आची आरो के
लेसै काट्दैन त यार।
आउँदै हुनुहुन्छ।
लावा आरो के
आइपुग्यौँ हामी।
पाकी पऱ्यो होइन कानको
उहिन लेसे
फुटो
दुई बिहानबाट झन्डै टोकेको।
बाजीको चिनाले छ बाजी
हामीहरू दाउरा खोज्दैछौँ है। त्यो त सुकेछ र
होइन, बाटो बनाउनु लाग्यो यता जानलाई नि,
यता भन्दा उ त्यहाँ तल बस्ने ठाउँमै बनायो हुन्थ्यो नि बाटो त। आया यसले त मलाई यसरी घोचेछ।
यता पनि जानु पऱ्यो नि त।
ए यो सुकेछ इँटा, यो बल्न सजिलो हुन्छ। ए यस्तो के यो वालाहरू। हामी चाहिँ लगभग 2 वर्षपछि अहिले यो 3औँ वर्षमा बल्ल बाई पूजा गर्दैछौँ। किनभने हाम्रो 2 वर्ष जुठा परेर पूजा गर्न भएको थिएन, त्यही भएर मलाई याद नआएको कि त्यस्तो यतातिर पूजा गर्न त बिहा गरेकै वर्ष आएको हो कि। अनि यता पनि गर्नुपर्छ, ऊ तल देखायो त्यहाँ पनि अब हुँदैछ, सबैजनाले गर्दै हुनुहुन्छ। अनि यता चाहिँ यता जाने बाटो नि सफा गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ दाउरा पनि लिएर जाने यतैबाट सुकेको भनेर। के भयो?
यो टोक्यो सुकेको है
अँ कि मैले त्यो सुकेको हो र आफै होइन होला, आफै निस्केर बसेको थियो कि त्यही भएर हो मैले भनेको।
हो रहेछ।
यहाँ बिहानबाट यसले टोक्यो भने त फेरि दसैँ मनाउँछ यसले त।
यसरी ब्यामटर रहेछ कि यतातिर त। मेरो अघि यहाँ कसरी टोक्थ्यो ब्यामटरले। आइपुग्नु भयो? सफा गरेर यहाँसम्म आइपुग्नु भयो। यहीँ हो कि एउटा पूजा गर्ने त? आउनु त। यो सुकेछ क्या हो, यो तान्नु त?
यो सुके होइन,
सुकेछ छैन? भयो भयो, ब्यामटर छ। अथवा ऊ हिटा मलाई ब्यामटरले टोकी भ्याएको थियो। अथो थो थो थो, हेर्नु त। अथो ब्यामटरले त मार्नै लाग्यो। खतरा टोकेछ। पानी ल्याइदिनु भएको होला छैन। त्यो सुकेछ? त्यो सुकेछ। ब्यामटर छैन होला त्यहाँ बरु।
फेरि हो छोरा अन्त माथि पानी
छिलीले
अनि गुवा टोम्बो
यहाँ चाहिँ अब पूजा हुँदैछ। हाम्रो मम्मी चाहिँ पहिलोचोटि आउनुभएको, कस्तो हँसाउनु भएको।
यसमा पोथी पूजा गर्ने, यसमा अन्डा पूजा गर्ने, यहाँ चाहिँ भाले पूजा गर्ने। भालेको लागि लाग्दैछ केटाहरू। यो चाहिँ झाँक्री। ल पूजा गर्न हाम्रो परिवारहरू बसिराख्नु भएको छ। ओइ खै रे, के हो मन पर्यो तिमीहरूलाई यो कुकुर? अच्छा अच्छा, आनन्दले खेलिदिएको थियो यो त। ओ हिरो
भएर चाहिँ पूजा गरेर कोही कुखुरा पोल्दैछ, कोही पूजा गर्दैछ, कोही ढुङ्गा बनाउँदैछ। हाम्रो अब अरू पोल्नु पर्दैन, सबै पोलेर लैजाऊँ क्या है।
पर्छ।
सजिलो हुन्छ।
घरमा मैलो हुन्न क्या, यस्तै जहाजुसे सबै मैलो हुन्छ।
तपाईँ बिहा गरेदेखि अहिलेसम्म आउनुभएको थिएन मम्मी?
बाबा नै हो क्या।
यो पालि ज्यान
अहिले निनी मिजा हो र भने जुङ्गा मुर्राम ग्या।
खोन भएर टाढा मुइमा टाढा है
अहिले नि नानी चाहिँ मेलो हेरेर छ खाना।
खाले छन्
अनि
होइन। बिचरा मम्मी सधैँ खाना बनाएर बस्थ्यो कि घरमा।
म जाने हो अब।
जाने सबैजना छिनी चाहिँ मुले राम्ररी पोल्नुपर्छ है। हेर्नु हड्डी पनि निकालेर हेर्नु न बाजे, यस्तो राम्ररी पोल्नु भएको छ बाजेले, हड्डीसम्म नि ल्याएर। कति ठुलो रहेछ कि यो पोलेर सक्दोसम्म नि। सबैजना पोल्दै हुनुहुन्छ, हामी चाहिँ हिटा भएर पोल्नु परेन। यतातिर चाहिँ सबैजना अब कुखुरा पोल्दैछ नि त। अनि यो पोथी चाहिँ हामीले खानु हुँदैन अरे, छुन पनि हुँदैन अरे, त्यही भएर उहाँहरू पोल्दैछ। घर लान पनि हुँदैन अरे। यता झाँक्री पूजा भ्याएपछि फेरि उतापट्टि हाम्रो बाजे बोजू पूजा बाजेको हुन्छ, उतापट्टि जाने हो। अँ लामा बाजे, अँ लामा बाजे मात्रै हो। आज त बाई पूजा हो नि त, त्यही भएर
ल बेचाल पछि
भ्यायो होला।
ए पाल्ले त
थोरै भयो कि है हामी। ल ल अब हुँदैछ है।
कुखुरा ओ इला
होला माकानी पोथी जोठला
अनि पछि जसले क्यामेरा
खतरा झिक्नु भएको छ त तपाईँले त, खतरा मासुसहित नि झिक्यो त तपाईँले त। मम्मी बाबुलाई छोला। अँ
सानो भएर अलि
चिनी नहाल त क्या रेट आज।
खै नि त कता दामी भयो।
हाम्रो मम्मीले म त पत्या थिएन, तपाईँ त म त पहिला आयो होला भन्थ्यो कि। यत्रो 32-33 वर्ष र पहिलोचोटि राजु टिचर बाजीले ठार बाजी र अनि सुजनको हो र। मम्मी चाहिँ सधैँ इमाको इमा छैन क्या, फेरि चण्डी पूजा छैन नि त होला।
अहिले त बाबु आफै खाने।
यतै खाएर जाने भनेको होइन
यो मै हान्छु अब।
सबै? यो बै ल ल ल
सिरी भक्त त यसी लामा बाजे।
यो ठुलो लामा बाजे हो क्या।
ए राज।
अनि हाम्रो ठुलो ठाउँमा अब यहाँ चाहिँ फेरि हाम्रो लामा बाजेको पूजा हुँदैछ कि।
आजी जाकी परे यिनीहरू निस्कुन्दा मात्र।
ल मेन लामा बाजे पूजा चाहिँ हाम्रो यहाँ हुँदैछ। तपाईँ यो लिएर जाने हो? ए ल ल्याउनु नि त, म नि भुटाल्छु। अब यति भ्याएपछि चाहिँ भ्यायो होइन? ए अझै एउटा छ होइन?
मिटालु त
आगे है अहिले गइसी सबैले खाँदा खान मन लाग्ने हो क्या अहिले।
खै बुढी नि यो न
मासतिर झन् कहिले भ्याउने त मैले बेलुका कहिले भ्याउने चण्डी हो र?
काटिसक्यो। वा सुँगुर काटिसक्यो होला।
म त
डन्डा हिँड्योस्।
मैले त छोएको मात्रै हो, मम्मीले खतरा गर्नुहुन्छ। यस्तो निकालेको होइन मै।
बुढीमा काट सिंह।
कसको हो यो फेरि?
अच्छा बसको यहीँ बाँधेर
मैले त देखेको थिएन यहाँ जस्तो। यसो मासु सुहाल त ए बाजेको होला, मलाई नछोमा त। यसो पोठीको हाले।
माले भाले माले
सर।
ए ल अब चाहिँ हामी सबैजना घर जानुभएको छ। हाम्रो मासु त्यहाँ छ, बजाइ लिएर जानुभयो। आज चाहिँ घाम लागेन नि त खासै, ठिक्क भयो क्या है।
रमाइलो भयो कि
यसो कानु हाले बजाइ।
काने गोम्बे ल ल वानी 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 ल
हामी चाहिँ फेरि फर्किँदा पनि ऐसेलु नखाइकन मनले धरै दिएन, त्यही भएर पसेर खाँदैछौँ। खाएर पनि अब फर्किने बेल भयो, भिडियो गर्न बिर्सेछ। ऐसेलुको काँडो, ए ऐसेलुको काँडैले
जाऊँ।
कोप्यो घरि बारे रहेछ, मन दुख्यो।
औ
फुपू कुलाउनु माछा फुपू। ए बना छिले पहिलोचोटि जे न होला जेक माटो बिर्को जाने। त्यो बाबु किन हाँसेको? हामी चाहिँ अघि पूजाबाट आएर खानासाना खाएर पनि अब तल पसल जान लागेको। अनि त्यहाँ चण्डी पूजा गरेको चाहिँ मैले देखाउन जान पाएन कि, किनभने घरमा बजाइहरू हुनुहुन्थ्यो। अनि खाना बनाएको तरकारी एकछिनमा जान्छु भनेको त आज त खतरा छिटो भ्याएको है मम्मी सबैतिरको पूजा। अनि पूजा भ्याइहाल्यो, अनि त्यही भएर जानै पाएन क्या। आज चाहिँ घाम पनि लागेछ बेसरी बिहानैबाट, फेरि एकछिन गुर्लुम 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 पानी पर्ला जस्तो पनि गरेछ। ठिकै छ, अब घाम लाग्यो नि पानी पऱ्यो नि। हामी चाहिँ एकचोटि पसल पुगेर आउन लाग्यो। यति धेरै मासु खायो आम्मामामा हो, मैले खायो होला आधा किलो 1 किलो। हिटाले त झन् कति खायो भनेर कुरै नगर्नु मासु त आम्मामामा हो। अब जय हुनुहुन्न रहेछ क्या। ए लेस हिजामे
मकानमा किन्ने
बजा मकानु कि बच्चा। तल चाहिँ चुर्का पनि नचाएको छ अरे कि, हिजो चाहिँ चुर्का नचाएको हेर्न जाने अरे। अनि हामी चाहिँ राम्रो राम्रो टिकटक बनायो है मम्मी र म। निक राख्यो अलिकति फेरि पुपु। कस्तो राम्रो फुल देखेको यो त। कुराउनु माछा फुपू।
मारा नानी
ए
ल्याएर राखेर
ऊ गीत गाएकै सुनेछ र यहाँबाट, यहीँबाट गीत गाएको सुनिन्छ। खासमा चण्डी पूजा भ्याएपछि त नचाउँछ क्या है मै। हामी पनि नाच्नलाई पहिला पहिला जान्थ्यौँ क्या अर्को ठाउँमा चण्डी पूजाहरूमा। हाम्रोमातिर त नचाउँथेन, तर अरूतिर। हाम्रो मकै गोड्न कहाँ छ अरे मै अब
स्या मिक्छ ढेमा राखेँ ढाकेर राखिदिएछ त मारा त।
प्लास्टिकमा हालेर ल्याउने कार्टुनमा।
ल्याउँछ भाजा गऱ्यो भने
मजा।
प्लास्टिकहरू ल्याइदिएछ त म घरको उता
अहिले त
भेट्यो पोका।
तपाईँले ल्याउनु भएको थियो त?
त्यो पोकै चाहिँ प्लास्टिकको छ।
ए ऱ्याङकोटसँग। ल हामी चाहिँ पसल आइपुग्यो। पसल आएपछि आफ्नै पसल हो, खानु परिहाल्यो। अनि हाम्रो चाहिँ यहाँ सुँगुरको मासु बनाउनलाई मम्मीले आगो बाल्दै हुनुहुन्छ। अब यो खानुहुन्छ नि?
मम्मीले होइन, मैले।
ए ल ल बाबु, मम्मी बाबुले गर्छ कि छोडिदिनु।
यो उनै छैन मै।
यता बसेर ल हेर्नु है, कस्तो काप्रा छ मेरो बुढोले। यतिको बुढो पाएपछि के गर्नु? लाउनु त, म खुवाउँछु पनि।
यो कुनै बल्दैन जस्तो छ क्या।
Are you eat this?
न म
ओए कस्तो मिठो छ।
यस्तोहरू नखाने होला।
ल यहाँ चाहिँ हामीहरू सुँगुरको मासु खाँदैछौँ है। यता यो बन्दैछ यो वाला सुँगुरको मासु वाक्स्या के वाक्स्या जे के जाको बाबा?
सुँगुरको मासु खाँदैछौँ।
झेक्ना हो।
त्यो डढेको चाहिँ खानु त्यही नरहेको।
त्यही खानु न बाबा, केही हुन्न। 3 piece set अत्तो पोलेछ, पकाएकै चाहिँ पोल्यो क्या बाबा। ओहो अनि उ त्यहाँ पनि छ है, अझै खान बाँकी छ त्यो। अनि यो चाहिँ यता चण्डी पूर्णिमा पूजाको सुँगुरको मासु है, वाक्स्या।
बुढी गीत मारा त चिल्लो मटे मजा त
म त होइन, केही पनि हुँदैन, नखाने मात्रै हो।
नारा के
यहाँ चाहिँ भयो। ए तपाईँ पनि? ए अँ।